सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो 46औं श्रृङ्खला पतिव्रता धर्मको महत्त्व शीर्षकको निबन्ध रहेको छ र यो निबन्ध महाभारतको तेस्रो वनपर्वसँग सम्बद्ध छ। निश्चय नै पतिव्रता धर्मको महत्त्व के कस्तो छ, अहिले पतिव्रता र पत्नीव्रत धर्म च्युत हुँदै गइरहेको परिस्थितिमा केवल पतिव्रता धर्म मात्रै पालना गरेर हुँदैन, पतिले पत्नी व्रत पनि धर्म पालना गर्नुपर्छ। यसै सन्दर्भमा नारीको विशेष शक्तिलाई परिचय दिने जुन सर्वोत्कृष्ट पतिव्रता धर्म हो, त्यसको बारेमा महाभारतको वनपर्वमा के कस्तो महत्त्व बताइएको छ भन्ने बारेमा यो निबन्धमा केही कुराहरू प्रस्तुत गरिएका छन् र यिनले निश्चय नै हामीलाई केही न केही मार्गनिर्देशन गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। पतिव्रता धर्मको महत्त्व। यस संसारमा सूर्य, चन्द्र, वायु, पृथ्वी, अग्नि, पिता, माता, गुरु र पतिव्रता नारीहरू अत्यन्त वन्दनीय मानिन्छन्। जुन सती साध्वी स्त्रीले क्रूर स्वभावका पतिको सेवामा रही उनको तिरस्कारको पात्र बनेर पनि सदैव आफ्नो सती धर्मको पालना गर्छिन्, त्यो अत्यन्त दुष्कर वा कठिन कार्य हो। नारीका लागि कुनै यज्ञकर्म, श्राद्ध र उपवासको आवश्यकता छैन, किनकि पतिको सेवा गर्ने त्यस्तै नारीले स्वर्गलोकमा विजय प्राप्त गर्दछन्। नैव यज्ञ क्रिया काश्चित् न श्राद्धं नोपवासकं यातु भर्तरि शुश्रूषा तथा स्वर्गे जयत्युतः। यो महाभारतको तेस्रो वनपर्वको 205औं श्लोक, 5औं अध्यायको 22 र 23औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। भिक्षुको रूप धारण गरेका कौशिक ब्राह्मण र पतिपरायणा नारीको एउटा उपाख्यानमा पतिव्रता धर्मको महत्त्वको चर्चा गरिएको पाइन्छ। एक दिन कौशिक ब्राह्मण भिक्षा माग्ने क्रममा एउटी ब्राह्मणीका घरमा पुगे। त्यति बेला ब्राह्मणी जुठा भाँडा माझ्दै थिइन्। त्यति नै बेला उनका पतिदेव पनि आइपुगे। उनले प्रत्येक दिन पतिलाई भोजन गराएर मात्र शेष भोजन प्रसाद मानेर अत्यन्त आदर र प्रेमका साथ भोजन गर्थिन्। त्यस दिन पनि पतिदेवलाई मिठो मिठो र स्वादिष्ट भोजन गराएर खुवाउन उनी तल्लीन भइन्। उनले पतिलाई नै देवता मान्थिन् र पतिकै विचारको अनुकूल चल्ने गर्थिन्। उनको मन कहिल्यै पनि परपुरुषतर्फ जाँदैनथ्यो। उनी मन, वचन र कर्मले पतिपरायणा थिइन्। पतिकै सेवामा संलग्न भइरहँदा उनले भिक्षा माग्न घरमा आएका ब्राह्मणलाई भिक्षा दिन पर्खाएको कुरा सम्झिन् र हत्तपत्त भिक्षा लिएर घर बाहिर गइन्। निकै बेरसम्म भिक्षाको प्रतीक्षामा बस्नुपर्दा भिक्षुक ब्राह्मण उनीसँग रिसाए। धेरै समयसम्म प्रतीक्षामा बस्नुपर्दा भिक्षुक ब्राह्मण रिसाउनु स्वाभाविक पनि थियो। त्यसैले भिक्षा दिन ढिलो हुन गएकामा ब्राह्मणले भिक्षुकसँग क्षमा पनि मागिन्। भर्ता मे दैवतम परम, अर्थात् मेरा लागि सबैभन्दा ठुला देवता पति नै हुन् भन्दै उनले भोकाएर अनि थाकेर घरमा आएका पतिको सेवामा संलग्न हुँदा आफूले भिक्षा दिन ढिलो भएको कुरा भिक्षुकसँग बताइन्। आफूलाई पतिको सेवाद्वारा जुन धर्म प्राप्त भएको छ त्यही अत्यधिक मनपर्छ र सम्पूर्ण देवताहरूमा पनि पति नै आफ्ना लागि सबैभन्दा ठुला देवता हुन् भन्ने कुरामा उनी प्रतिबद्ध थिइन्। धर्मज्ञ व्यक्तिका दृष्टिमा स्त्रीहरू अदण्डीय हुन्छन्, अदण्डनीय हुन्छन् भन्ने धारणा समेत उनले भिक्षुक समक्ष प्रस्तुत गरिन्। ब्राह्मणीको उच्च कोटिको पतिव्रता धर्मको प्रशंसा र आत्मनिन्दा गर्दै कौशिक ब्राह्मण त्यहाँबाट आफ्ना घरतर्फ फर्किए। महाभारतमै द्रौपदीले सत्यभामालाई सती स्त्रीको कर्तव्यका बारेमा शिक्षा दिने क्रममा पनि अर्को पतिव्रता धर्मको महत्त्व बताइएको छ। पतिव्रता स्त्रीले कहिल्यै पनि कुनै प्रकारले पतिको अप्रिय गर्नु हुँदैन। पतिदेवलाई भोजन नगराइकन आफूले भोजन गर्नु हुँदैन भने पतिदेव नसुतेसम्म आफू पनि सुत्नु हुँदैन।
सत्यभामालाई आफ्नो आचरणका बारेमा द्रौपदीले बताउँदै जाँदा उनले कसैको तिरस्कार हुने कुरा मुखबाट ननिकाल्ने गरेको, दुष्ट स्त्रीहरूको सम्पर्कबाट सदैव टाढा रहने गरेको, आलस्यलाई आफ्ना सामु आउन नदिएको, सदैव पतिकै अनुकूल आचरण गर्ने गरेको, पतिदेवसँग ख्याल ठट्टा गर्न नरुचाएको, सदैव सत्य बोलेर पतिकै सेवामा संलग्न रहेको, पतिदेव बिना कुनै पनि स्थानमा एक्लै बस्न मन नपराएको, पतिदेव काम विशेषले केही समयका लागि टाढा जाँदा अत्यधिक श्रृङ्गार गर्न नरुचाएको र सदैव ब्रह्मचर्य व्रतको पालना गर्दै आएको चर्चा गरेकी थिइन्। यच्च भर्ता न पिबति, यच्च भर्ता न सेवते, यच्च नास्नाति मे भर्ता सर्वं तद् वर्जयाम्यहम्। अर्थात् मेरा पतिदेवले जुन चिज खाँदैनन्, पिउँदैनन् र सेवन गर्दैनन् ती सबै चिज मैले पनि त्यागिदिन्छु। शास्त्रहरूमा स्त्रीहरूका लागि जुन जुन कर्तव्यहरू उपदेश गरिएका छन् ती सबैको मैले नियमपूर्वक पालना गर्छु। मेरी सासूले आफ्नो परिवारका व्यक्तिहरूका साथ व्यवहारमा ल्याउन योग्य जुन जुन कुरा धर्म मलाई पहिला बताउनु भएको थियो ती सबैको मैले निरन्तर आलस्य रहित भएर पालना गर्दछु। यी कुराहरू पनि द्रौपदीले सत्यभामालाई नै बताएकी थिइन्। पत्याश्रयो हिमे धर्मो मतस्त्रीणां सनातनः सदैव सागतिर्नान्या तस्य काम विप्रियं चरेत् अहं पतिं नातिशये नात्यस्मे गतिभूषये नापि श्वश्रुं परिवदे सर्वदा परियन्त्रिता। अर्थात् म यो ठान्दछु कि पतिको आश्रयमा रहनु नै स्त्रीहरूको सनातन धर्म हो। पति नै स्त्रीका देवता हुन् र पति नै स्त्रीका गति पनि हुन्। पतिबाहेक शरीरको दोस्रो कुनै सहारा छैन। यस्ता पतिदेवको कुनै स्त्रीले अप्रिय गर्दछिन्, अर्थात् कसैले पनि गर्दैनन्। पति सुत्नुभन्दा पहिला म कहिले सुत्दिनँ, उनले भन्दा पहिले मैले भोजन गर्दिनँ, उनको इच्छा विरुद्ध कुनै गरगहना धारण गर्दिनँ, आफ्नी सासूको कहिले निन्दा गर्दिनँ, आफूले आफैलाई पूर्ण नियन्त्रणमा राख्छु। गुरुजनहरूको सेवा शुश्रूषाद्वारा नै मेरा पतिदेव मेरो अनुकूलमा भएका छन्। मेरी सासू पृथ्वी समान क्षमाशील हुनुहुन्छ र मैले कहिल्यै पनि उहाँको निन्दा गर्दिनँ। यति मात्र होइन, द्रौपदीले आफ्ना पतिदेवलाई कसरी वशमा लिन सफल भएकी छु भन्ने कुरा पनि बताउन भुलेकी छैनन्। म प्रतिदिन सबैभन्दा पहिला उठ्छु र सबैभन्दा पछाडि सुत्छु। यही पतिभक्ति र पतिसेवा नै पतिलाई वशीकरण अर्थात् वशमा ल्याउने मन्त्र हो। प्रथमं प्रतिबुद्ध्यामि चरमं संविशामि च भनेको सबैभन्दा पहिला म उठ्छु, चरमं भनेको अन्तिममा, संविशामि च भनेको सुत्छु। नित्यकालम अहम सत्य यत संवननं मम, यो सम्पूर्ण मैले पालना गर्छु नित्य सधैँ। नारीहरूका लागि देवताहरू सहित सम्पूर्ण लोकहरूमा पति समान दोस्रो कुनै देवता छैनन्। पतिको प्रसादले नारीका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन सक्छन् भने पति नै कुपित तथा रिसाएको खण्डमा उसले नारीका सबै आशाहरू नष्ट गर्न सक्छ। त्यसैले पत्नीले पतिलाई देवता र पतिले पनि पत्नीलाई देवी ठानेर जीवन रूपी रथ गुडाउन सकेमा मात्र सबैको दाम्पत्य जीवन सुखदायी हुन सक्छ। सुखम सुखे नेह नजातु लभ्यम दुखेन साध्वी लभते सुखानी। अर्थात् यस संसारमा कहिल्यै सुखद्वारा सुख प्राप्त हुन सक्दैन। अर्थात् यस संसारमा कहिल्यै पनि सुखद्वारा सुख प्राप्त हुन सक्दैन। त्यसैले पतिव्रता स्त्रीले दुःख कष्ट भोगेर वा दुःखसँग सिँगौरी खेलेर नै वास्तविक सुख प्राप्त गर्न सक्दछन्। आज दुखी देखिने परिवार भोलि सुखी हुन सक्छ भने आज सुखी देखिएको परिवार भोलि दुखी पनि हुन सक्छ। सुख र दुःख भन्ने कुरा नै दिन र रात जस्ता अपरिहार्य र शाश्वत चिज भएकाले दुःखमा नआत्तिकन र सुखमा नमात्तिकन धैर्य धारण गरी आफ्नो कर्तव्य पथमा अग्रसर हुन सकेमा मात्र दाम्पत्य जीवन सुखमय हुन सक्छ। वर्तमान विश्वमा नै पितृसत्ता हावी छ र पितृसत्ताको थिचोमिचोले गर्दा नारीहरूले दिन प्रतिदिन अन्याय, शोषण, दमन र हिंसाहरूको शिकार भइरहनु परेको छ भने त्यसका विरुद्धमा नारी अधिकारकर्मी सङ्घ संस्थाहरू बढ्दा क्रियाशील पनि हुँदै आएका छन्। परन्तु हाम्रो समाजमा प्रत्येक घर घरमा मातृसत्ता हावी छ र हामी मातृसत्तामै बाटै बढ्ता शासित छौँ भन्ने कुरातर्फ हाम्रो ध्यान जान सकेको छैन।
घर बाहिर पुरुषसत्ता हाबी भएको जस्तो देखियो भन्दैमा मातृशक्तिले आफूलाई शोषित, पीडित र दमित भएको हीनताबोध गर्दै जाने हो र घर घरमा विद्यमान मातृसत्ताको वास्तविक पहिचान नगर्ने हो भने समस्त मातृशक्ति नै तिरस्कृत हुँदै जान सक्नेछ। मातृशक्तिको ऋण पितृशक्तिले वहन गर्न र पुरा गर्न पनि सक्दैन। मातृशक्तिहरू कर्तव्यबाट विचलित भइदिने हो र अधिकारका नाममा आफ्ना कर्तव्यहरूलाई क्रमशः पन्छाउँदै जाने हो भने मातृशक्तिको महिमा घट्दै जाने कुरा सुनिश्चित छ। पूर्वीय वाङ्मयद्वारा प्रदत्त सनातन परम्पराद्वारा पूजित र सम्मानित हुँदै आएको मातृशक्तिलाई तिरस्कार गर्नुको साटो पुरस्कृत गर्दै जानका लागि प्रत्येक नारीले आफूभित्रको मातृशक्ति जगाउनका लागि पतिव्रता धर्मको पालना गर्दै जानु अत्यन्त आवश्यक छ। जुन परिवारमा पतिव्रता धर्म नष्ट हुँदै गएको छ त्यस परिवारमा सदैव झगडा र दुःखहरूको पनि उदय हुँदै जान थालेको छ भने जुन परिवारमा पतिव्रता धर्मको संरक्षण र सम्वर्धन हुँदै गएको छ त्यस परिवारमा सधैँ मेलमिलाप र सुखहरूको वर्षा हुन थालेको पनि हामीले देख्दै आएका छौँ। त्यसैले हामी प्रत्येकले पारिवारिक सुख र मेलमिलापको वातावरण वरण गरिरहने हो भने, स्वीकार गरिरहने हो भने आफूले पतिव्रता धर्मको पालना गर्ने अनि आफ्ना छरछिमेकमा पनि त्यसको पालना गर्न प्रोत्साहन गर्दै जान सक्यौँ भने हामी सबैले बाचुन्जेल सदैव सुखलाई अङ्कमाल गरिरहन सक्नेछौँ, सुखलाई अङ्कमाल गरिरहन सक्नेछौँ। यो महाभारतको तेस्रो वनपर्वसँग सम्बद्ध पतिव्रता धर्मको महत्त्व शीर्षकको यो निबन्ध यति नै रह्यो। यहाँहरूले सुनेर आफ्नो मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन्, उठेका छन्, तिनीहरूलाई मेरो युट्युब च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दछु। र साथै पतिव्रता धर्म भन्ने कुरा यति महान हो। पतिव्रता नारीहरू साक्षात् देवी हुन्। हामी मठ मन्दिरमा धाउँछौँ, पूजा गर्छौँ, आराधना गर्छौँ, वरदान माग्छौँ, तर वास्तविक रूपमा पतिव्रता अर्थात् यौन कर्मद्वारा यो चाहिँ यौन दुराचरणमा जो फसेका छैनन्, नफसेका जो नारीहरू छन् र परपुरुष संसर्गमा नफसेका नारीहरूमा जुन पतिव्रता धर्म छ, त्यो पतिव्रता धर्मले निश्चय नै पतिहरूलाई, परिवारलाई, समाजलाई निश्चय नै अधीनमा ल्याउन सक्नेछ। त्यस कारणले गर्दा यो पतिव्रता धर्मलाई वास्तविक रूपमा बुझेर अगाडि बढ्न सकियो भने निश्चय नै हाम्रो परिवार वास्तविक रूपमा सुखी र समृद्ध हुन सक्नेछ। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते। त्यो घर घर होइन जसमा गृहिणी छैनन्। अर्थात् गृहिणी वास्तविक रूपमा घरको सम्पत्ति हुन्। त्यस कारणले गर्दा पतिव्रता धर्म पालना गरेर बसेकी जुन गृहिणी हुन् उनले निश्चय नै सबैलाई आफ्नो वशमा ल्याउन सक्छिन् र वास्तविक रूपमा मातृशक्तिको उदय पनि त्यसै गरी हुने हो। पितृसत्ता भनेको कमजोर रहँदै गएको छ। त्यस परिस्थितिमा मातृसत्ता जागृत हुँदै जानुपर्छ र मातृसत्तालाई जगाउन पुरुषहरूले भन्दा पनि नारी स्वयंले आफूभित्रको शक्तिलाई, आफूभित्रको दियोलाई जगाएर अगाडि बढ्न सक्यौँ भने निश्चय नै हाम्रो परिवार समृद्ध र सुखी हुन सक्नेछ। परिवारमा कहिल्यै कलहको बिउ रोपिने छैन र सम्बन्ध विच्छेदका जुन घटनाहरू बढ्दै गएका छन् तिनीहरू पनि नारी स्वयंले आफूभित्रको पतिव्रता धर्मलाई पालना गरेर अगाडि बढ्दै जान सके र पतिलाई पनि पत्नी व्रत बाटोमा हिँडाउन सके भने निश्चय नै यस्ता सम्बन्ध विच्छेदका घटनाहरू हाम्रो पूर्वीय संस्कृतिमा अपाच्य र कहिल्यै सपनामा पनि देख्न नसक्ने यस्ता घटनाहरू र यस्ता मुद्दाहरू हाम्रो समाजमा दिनानुदिन बढ्दै जाने छैनन् भन्ने अपेक्षा राख्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद।